दर्शकबिन नायिका पूजा शर्माले भावुक हुँदै एउटा स्ट्याटस लेख्नु भएको छ। कति चुप रहने, कति सहने। प्राइम टिभीमा अन्तर्वार्तामा बोलाइयो, गएँ, सामान्य ज्ञानसँग सम्बन्धित प्रश्न गरियो। इन्टरभ्यू चल्दा चल्दै मैले पत्रकार प्रकाश सुबेदीजीलाई राम्रो गर्न सकिन, प्लिज यो काटिदिनुस भने, मान्नु भएन। त्यो चिज प्रसारण भयो, भाइरल भयो, मेरो थुप्रै ट्रोलहरू बने, आफ्नै गल्ती हो भनेर चुपचाप बसे। पछि जब प्रकाशजी एपी वान जानुभयो, मलाई पुन: इन्टरभ्यूमा आउ पूजा भनेर भन्नुभयो। म मानसिक तनाव झेलिरहेको थिएँ, अब फेरि पुरानो गल्ती कसरी गर्न सक्थे? म त्रसित पनि थिएँ, त्यसैले मैले सरी दाई म आउन सक्दिन भने। तर त्यसपछि उहाँले आफ्नो कार्यक्रममा मलाई लक्षित गरेर दारा निस्केको महानायिका भनेर शारीरिक हाउभाउलाई लक्षित गरेर अत्यन्त क्षुब्ध ढंगले प्रस्तुत गरेर मेरो मानहानि गर्न कुनै कसर छोड्नु भएन। के एक पत्रकारले यस्तो अशिष्ट, अभद्र र अमर्यादित शब्द प्रयोग गर्न मिल्छ? पत्रकारले गर्न सक्ला मानौ, के टेलिभिजनमा यस्ता असभ्य कुरा सम्पादन गर्ने कुनै निकाय छैन? हरेक ट्रोलको शिकारदेखि यस्तो अभद्र व्यवहार प्रति हामी कलाकार सधैँ मौन नै रहनुपर्ने? अहिले आएर उहाँले मैले कसैको नाम तोकेको छैन भनेर भन्दै हुनुहुन्छ, के यसरी पन्छिन मिल्छ? म नभए पनि कोही अभिनेत्रीलाई त दारे अभिनेत्री सम्बोधन गरेकै छ त्यहाँ। हामी कलाकारहरू कहिलेसम्म पालै पालो यस्तो अतिवादको शिकार भइरहने? हाम्रा गल्ती छन् होलान् पनि, त्यो कुरा पत्रकार मित्रहरूले औँल्याइदिनुपर्छ, तर यो ढंगको प्रस्तुतिकरणले पत्रकारिताको पनि इज्जत बढ्दछ। कृपया सुझाव सल्लाहको अपेक्षा गर्दछु, यहाँहरूको सल्लाह अनुसार अगाडि बढ्नेछु, धन्यवाद भनेर नायिका पूजा शर्माले आफ्नो एउटा दुःखद स्ट्याटस सामाजिक सञ्जालमा पोख्नु भएको छ। दर्शकबिन, पक्कै पनि दर्शकबिन, यो विषयलाई, यो स्ट्याटसलाई, यो उनको लेखाइ र उनले राखेको यो स्ट्याटसलाई तपाईँले कसरी लिनुहुन्छ? पक्कै पनि यहाँहरूको सल्लाह र सुझावको हामी पनि अपेक्षा गरेका छौँ। यसलाई कमेन्टमा आफ्नो प्रतिक्रिया लेखिदिनुहोला भनेर भन्न चाहन्छु। हस्त।